स्टडी म्याथ्यू च्याप्टर 1बाट सुरु गरेका छौँ र यहाँहरूले एकदमै राम्रो प्रश्न कमेन्टमा गर्न सक्नुहुनेछ। जसले एकदमै राम्रो है कमेन्ट गर्नुहुन्छ नि, यहाँहरूलाई चाहिँ हामी रिचार्ज कार्ड 100 रुपिसको चाहिँ पठाइदिनेछौँ। हस् त, thank you. Like comment गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है। हस्, thank you फेरि पनि।
परमेश्वर सपनाद्वारा बोल्नुभयो हैन। उसको लागि के थियो, योसेफले स्वीकार गरिहाल्यो हैन। तर मरियमसँग चाहिँ प्रत्यक्ष रूपमा के गर्नुभयो, गब्रिएल के अरे स्वर्गदूत नै पठाउनु भयो क्या।
देखा गर्नुभयो।
सपनामा परमप्रभु दूत हैन, प्रत्यक्ष स्वर्गदूत नै व्यक्ति नै ठुङ्ग उभिएर क्या झस्केको छ नि त मरियम हैन। आज परमेश्वरले तपाईँ हामीलाई यस्तो प्रकारले डोल्याउन चाहनुहुन्छ, यस्तो प्रकारले बोल हैन, परमेश्वर वचनद्वारा बोलिराख्नु भएको छ। आज यो वचनलाई हामीले व्यवस्था गऱ्यौँ भनेदेखि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो क्या हैन। भन्नु है राजा हैन, जबकि तपाईँले परमेश्वरको वचनलाई सुन्ने बानी छैन हैन, परमेश्वरको वचनले के भनिरहेको छ तपाईँले चाहिँ अब त्यो पालना गर्न सक्नु भएको छैन भने उहाँको काम गरेर के को महत्त्व हुन्छ ल भन्नु त प्रकाश हैन।
हो, हो।
जब कि काम गर्ने एउटा मालिक छ हैन, मालिकको आवाज नै सुन्नुहुन्न, उहाँको इच्छा नै बुझ्नुहुन्न, तर काम चाहिँ गरेको गरेको गर्नुहुन्छ भने त्यो चाहिँ के हुन्छ, कहिलेकाहीँ मालिकको इच्छा अनुसार पनि होला हैन, तर प्रायः चाहिँ के हुन्छ, मालिकको इच्छा विपरीतको कामहरू हुन्छ नि त हैन। काम त काम हो नि त। दासले चाहिँ के गर्यो, मैले काम गर्नुपर्छ भन्ने भयो, ऊ काम गरेको गरेको गर्छ, तर मालिकलाई नसोधिकन गरौँ क्या, आवाजै सुन्ने बानी भएन क्या हैन। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले हेरौँ न, कस्तो प्रभु येशू ख्रीष्टको उदाहरण हेरौँ न। प्रभु येशू ख्रीष्ट दिनभरि प्रचार गर्नुहुन्थ्यो अनि के गर्नुहुन्थ्यो, आवाज पिताको आवाज सुन्नलाई डाँडामा निस्किनुहुन्थ्यो क्या। उहाँ चाहिँ प्रार्थना गरेर शक्तिशाली हुनलाई होइन क्या, म चाहिँ त्यो बुझ्छु है। प्रार्थना गरेर शक्तिशाली गर्नलाई, ए अचम्मको प्रचार गर्नलाई, अचम्मको चाहिँ नि त्यहाँनिर चङ्गाइ गर्नलाई चाहिँ प्रार्थना गर्नु गएकै होइन क्या प्रभु होइन। किन जानुहुन्थ्यो? पितासँग समय बिताउन, पिताको आवाज सुन्न जानुहुन्थ्यो क्या। किन जानुहुन्थ्यो? अघि नै हामीले यहाँ पढ्यौँ, उहाँ मानिस हुनुहुन्थ्यो क्या, 100% मानिस हुनुहुन्थ्यो। मानिस भएको कारणले गर्दाखेरि पिताको आवाज सुन्न उहाँलाई एकदमै के थियो, आवश्यकता थियो होइन। डाँडामा जानुहुन्थ्यो। अब कुराकानी गर्दा गर्दै बढिहाल्छ होइन। अहिले अब हामी विश्वासीहरू डाँडाको प्रार्थना भन्छौँ, डाँडाको प्रार्थना भन्छौँ होइन, डाँडातिर धाउँछौँ, कहाँनिर चाहिँ डाँडा छ भनेर भन्नु। प्रभु येशू ख्रीष्ट के त्यो एउटा के भन्छ त्यसलाई विधि होइन, डाँडामा गएर प्रार्थना गर्नु जानुभएको हो त? किन जानुभयो ल भन्नु त राजा? प्रभु येशू ख्रीष्ट डाँडामा किन प्रार्थना गर्न जानुहुन्थ्यो होइन? प्रकाशको विचार के छ बुझाइ, डाँडामा किन जानुहुन्थ्यो? हामीलाई पनि तिमीहरू पनि डाँडामा गएर प्रार्थना गरे भनेर त्यो सिकाउनलाई जानुभएको हो र होइन? अहिले चाहिँ हामी के गर्छौँ, डाँडाको प्रार्थना। कोठामा 1 मिनट प्रार्थना छैन होइन, कोठामा चाहिँ नि 5 मिनट बाइबल अध्ययन छैन, अनि डाँडाको प्रार्थना भनेपछि चम्किन्छ। हाम्रो जमानाहरू त्यही छ होइन, डाँडाको प्रार्थना भनेपछि चम्किन्छ होइन। कोठामा 1 मिनट प्रार्थना छैन, 2 मिनट प्रार्थना छैन, अनि लास्टमा डाँडाको प्रार्थना। के हो डाँडाको प्रार्थना? अनि यो कुराहरू हामीले बुझ्न आवश्यकता छ क्या। यो कुराहरू हामीले बुझेनौँ भने नि के हुन्छ, एउटा विधि भइदिन्छ क्या, हो कि होइन त? ओ डाँडाको प्रार्थना, डाँडामा गएर प्रार्थना गरेपछि प्रभुले सुन्ने हो र होइन? डाँडाको प्रार्थना चाहिँ महत्त्व हुने हो र? डाँडामा कुदिया छ है, खर्च गरिया छ लाखौँ है, हजारौँ खर्च गरिया छ है, डाँडातिर कुदिया छ। प्रभु येशू ख्रीष्ट किन जानुभयो डाँडामा प्रार्थना गर्न होइन? किन जानुभयो भन्दाखेरि डाँडामा चाहिँ प्रभु परमेश्वर पिता हुनुहुन्छ भनेर चाहिँ जानुभएको होइन। डाँडामा चाहिँ पिता बस्नुहुन्छ, म त्यहाँ जानुपर्छ भनेर होइन। तर किन जानुभएको भन्दाखेरि भिडहरूसँग दिनभरि सेवाकाई गर्नुहुन्थ्यो, पितासँग बस्नु जाँदाखेरि भिडहरूले डिस्टर्ब गर्थ्यो क्या राजा, भिडहरूले पछ्याइरहेको हुन्थ्यो होइन। प्रभुले अचम्मको काम गर्नुभएको थियो, पछ्याइरहेको हुन्थे। अनि ती व्यक्तिहरूबाट चाहिँ छुट्टिएर चाहिँ डाँडामा जानुहुन्थ्यो क्या होइन, डाँडामा जानुहुन्थ्यो। अब ती व्यक्तिहरू के थिए, डाँडामा जानु उनीहरूलाई गाह्रो थियो होला, मेरो यो चाहिँ मेरो चाहिँ है होइन, सम्ममा हिँड्नुहुन्थ्यो, मरुभूमिहरू हुन्थ्यो होला होइन, प्रभु हिँड्नुहुन्थ्यो, उनीहरू सँगसँगै बुटुटुटु पछ्यायो होला।
तर डाँडामा उक्लिनु चाहिँ उनीहरूलाई गाह्रो थियो क्या, एउटा कुरो। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि त्यो भिडहरूबाट चाहिँ पिता प्रभु येशू ख्रीष्ट चाहिँ के थियो, अलग्गिएर जानुभएको ठाउँ नै के थियो, डाँडा थियो क्या, होइन। अब हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ डाँडामा प्रार्थना गर्नु जाने इच्छा गर्नेहरूले कोठामा आधी घन्टा, 2 घन्टा, 3 घन्टा प्रार्थनामा बिताएको हुनुपर्छ, होइन। अहिले जवानहरूलाई डाँडामा प्रार्थना गर्नु जाउँ, डाँडाको प्रार्थना गर्नु ए उत्साहित हुन्छ, ए उत्साहित किन प्रार्थना गर्न जानलाई उत्साहित नै होइन क्या, गएर टिकटक बनाउनलाई, घुम्नलाई, होइन, अनि ए पैसा खर्च गरेको छ, होइन। यो कुराहरू यस्तो विकृति आइसक्यो आज हाम्रो मण्डलीमा, होइन। हेर्नु त, पितालाई चाहिँ के थियो भन्दाखेरि कुन बेला चाहिँ कहाँ गएर बस्ने, कुन बेला कहाँ गएर चाहिँ कसको आवाज सुन्ने भन्ने कुरा प्रभु येशू ख्रीष्टलाई थाहा थियो। र उहाँको आफ्नो आदत अनुसार बाइबलले भन्छ, होइन, समय अनुसार चाहिँ पितासँग डाँडामा प्रार्थना गर्न जानु। तर आज हामीलाई त्यो समय छैन, होइन है। आज हामीले के गर्नुपर्छ भन्दाखेरि पहिलो त्यही त यहाँनिर हुने पहिलो आवाज चाहिँ हामीले के गर्नु पर्यो। आज धेरैको आवाज के गुन्जिन्छ भन्दाखेरि सपना, प्रभु यो बोल्नुभयो फुजुल है, त्यो भाते सपना भन्छु क्या म त्यसलाई, होइन। सुन्दाखेरि मान्छेले रिसाउँछ होला, होइन, ए मलाई यो बोल्नुभयो, मैले यस्तो सपना देखेँ। परमेश्वरको वचनले के भनेको छ त्यसमा ध्यान छैन। सपनाले मान्छेलाई रुवाइदिन्छ, सपनाले मान्छेलाई के गरिदिन्छ प्रकाश, उत्साहित बनाउँछ क्या। राम्रो डाँडामा चढ्यो, ए फुलै फुल देख्यो, होइन, भने उत्साहित हुन्छ, आज त मैले यस्तो सपना देखेँ, उस्तो सपना देखेँ, होइन। अनि अलिकति दुःख पाएको सपना, अझ विश्वासीलाई त सर्पले ठुकेको सपना देख्यो भने उसलाई टेन्सन हुन्छ, ओ शैतानले मलाई ठुङ्यो, शैतानले बेरो, होइन। बाइबलले के भन्छ, होइन, दाउदले के भन्नुहुन्छ, दाउदले के भन्नुहुन्छ भने अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भन्नुहुन्छ क्या। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्नुहुन्छ क्या। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। हरेक परिस्थितिमा उहाँ हामीलाई विजय दिने परमेश्वरले तपाईँ हामीलाई चटक्कै छोड्नुहुन्छ त? ल भन्नु न। अनि हामी उहाँमा भर नपरेर सपनाको कुरामा, मान्छेको कुरामा ध्यान दिएर चाहिँ के हुन्छ, ए निराशा पर्छौँ है, त्यो 10 दिन भात नखाएको अनुहार है फुस्रो पारेर, ए मैले त यस्तो सपना देखेँ, होइन। आज हामीसँग परमेश्वरको वचन सुन्नु भनेको के भन्दाखेरि पालना गर्नु चाहिँ हो क्या, होइन। हो, कतिचोटि हामी वचन सुन्दाखेरि हामीलाई चस्स पनि छुन्छ, होइन। कति चाहिँ के हुन्छ, बुझेको वचन पढ्दै जाँदाखेरि बुझेकोले चाहिँ हामीलाई चट्ट दिमागमा छिर्छ, होइन है। तर कति कुराहरू चाहिँ परमेश्वर हामीसँग वचनद्वारा, कति कुरा प्राय 100% 100% हामीसँग परमेश्वर वचनद्वारा बोलिसक्नु भएको छ। तर यो वचनलाई आज हामीले कसरी लिएको छौँ भन्ने कुराहरू हो क्या। त्यसै कारणले गर्दाखेरि यहाँनिर के त योसेफसँग वचनलाई हामीले सुन्ने ध्यान दिएन भनेदेखि तपाईँ म 100% लेखेर दिन्छु, जुन व्यक्तिले वचन सुन्दैन, जुन व्यक्तिले वचनमा ध्यान दिँदैन, त्यो व्यक्तिको डोर्याउने शक्ति चाहिँ के हो, उसको दिमाग हो क्या राजा, हो कि भन्नु न। परमेश्वरको वचन विपरीत जब हामी वचनलाई ध्यान दिँदैनौँ त्यसपछि हामीलाई डोर्याउने भनेको के हो, हाम्रो दिमाग हो क्या, हाम्रो बुद्धि हो क्या, हाम्रो चाहनाहरू हो क्या। त्यसै कारणले गर्दाखेरि आजको हाम्रो यो बाइबल पाठमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई सुन्नु चाहिँ एकदमै आवश्यकता छ भन्ने कुरा है। यो कुराहरू छ यहाँनिर अरू अरू पनि लेखेको छु, अब यहाँनिर चाहिँ यो चाहिँ भन्दिनँ, अलिकति लामो भयो। अरू प्रकाशको के छ यहाँनिर बुझाइ सुन्नुमा,
हजुर,
तपाईँको विचार चाहिँ के छ सुन्ने कुराहरूमा?